प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले निजामती विधेयकको कुलिङ पिरियडमा भएको गडबडीमा आफ्नो संलग्नता रहे जस्तोसुकै सजाय भोग्न पनि तयार भएको बताएका छन्। बुधबार समितिको बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिने क्रममा उनले यस्तो बताएका हुन्। यो गम्भीर अपराध हो, अक्षम्य अपराध हो। सभामुखलाई छानबिनका लागि अनुरोध गर्न चाहन्छु। खतिवड़ाले भने गल्ती देखियो भने रामहरि खतिवडा जस्तोसुकै सजायको भागी हुन तयार छ। साथै उनले निजामती विधेयकको कुनै पनि इस्युमा समितिको कार्याधिकार भन्दा बाहेकमा रहेर कहिले पनि कुनै शब्द नथपेको बताएका छन्। कुनै पनि इस्युमा समितिको कार्यभन्दा बाहेक मैले थपेको भनेको राजीनामा दिएपछि र अन्य सरकारी भन्दा बाहेक केही थिएन उनले भने। उनले आफ्नो राजनीतिलाई नै सक्ने गरी समितिका काममाथि प्रश्न उठाउने काम भएको बताएका छन्। राजनीतिमा कसैको निगाहबाट आएको होइन, मेरो बाउ शहीद भएर पनि आएको होइन, चन्दा दिएर पनि आएको होइन। उनले भने राजनीतिमा दुःख गरेर आएको हुँ, निष्ठा र प्रतिष्ठासँग आज पनि दृढ छु, ममाथि आक्रमण प्रहार भएको छ। उनले आफू मात्र नभई संसदमाथिकै प्रहार भएको पनि बताए। आफ्नो समितिले विभिन्न ठूला उपलब्धि गरेको भए पनि यसपटकको यो विषयलाई लिएर खुइल्याउने काम हुन थालेको उनको भनाइ छ।